नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। साताको अन्तिम दिन सेयर बजार ओरालो, कारोबार रकम भने बढ्यो, तरलताको दबाबमा बजार, ट्रेन्डलाइन सपोर्टसमेत ब्रेक, हाइड्रोमा प्रफिट बुक हाबी। राष्ट्र बैंकले पनि खोलिदियो गैर आवासीय नेपालीलाई सेयर बजार। अब नेपाली रुपियाँमै लगानी गर्न र रकम फिर्ता लैजान सहज। एनआरएनका लागि 8 अर्ब 50 करोड रुपियाँ बराबरको आइपिओ ल्याउने बाटो खुला। बिना धितो कर्जा फिर्ती दर कमजोर, जोखिम बढ्दो, क वर्गका बैंकको कर्जा अग्रपंक्तिमा, सुधार बिना योजना दिगो नहुने विश्लेषण। र सिमरी केयरले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने, सुन चाँदी धितो राखेर लोन लिने बढे, युनाइटेड अजुर र एलआइसी नेपालले 10-10% बोनस सेयर दिने। वर्षौंदेखि के तपाईले कम्पनी अद्यावधिक गर्नु भएको छैन? कि तपाई आफ्नो कम्पनी बन्द गर्ने सोचमा हुनुहुन्छ या त कम्पनी रजिस्ट्रेसनदेखि अन्य काम गर्ने सोचमा हुनुहुन्छ? त्यसो हो भने हामी तपाईलाई सहयोग गर्नेछौँ। पुराना कम्पनी अद्यावधिक र बन्द गर्न असार मसान्तसम्म 90% छुट सरकारले दिँदैछ। आजै सम्पर्क गर्नुहोस्। आफ्नो व्यवसायको क्लियर अप हामीसँग मिलाउनुहोस्। अनलाइन रजिस्ट्रेसन कम्पनी तपाईको साथमा। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजारमा उच्च अङ्कको गिरावट देखिएको छ। विशेष गरी आज ठुला हाइड्रो पावर कम्पनीहरूमा अन्तिम प्रहरमा नाफा बुकिङ भएको थियो। टेक्निकल रूपमा पनि बजार नेगेटिभ भएको विश्लेषण गरिराखिएको छ। यसै सम्बन्धी एउटा रिपोर्ट तयार गरेका छौँ। अबको क्रममा यो रिपोर्ट।
साताको अन्तिम कारोबार दिन बिहिबार सेयर बजारमा ओरालो देखिएको छ। अघिल्ला दुई दिनदेखि लगातार घटिरहेको नेप्से परिसूचक आज पनि 24.76 अङ्कले घट्दै 2628.91 बिन्दुमा झरेको छ। बजार घटेसँगै साना लगानीकर्ताबीच पुनः डरको वातावरण सिर्जना भएको छ। असार मसान्तको दबाव अझै सुरु नभए पनि असार 15 पछि बजारमा बिक्री चाप बढ्न सक्ने अनुमानले अहिले नै लगानीकर्तामा तनाव देखिएको छ। बजार घटेपछि कारोबार रकममा भने उल्लेखनीय वृद्धि देखिएको छ। बुधबार 9 अर्ब रुपैयाँ बराबरको कारोबार भएकोमा आज 314वटा स्टकको 1,21,551 पटकको कारोबारमा 2,94,15,000 कित्ता सेयर किनबेच हुँदा कुल कारोबार 11 अर्ब 23 करोड 14 लाख 89 हजार रुपैयाँ पुगेको छ। आज पञ्चकन्यामाई हाइड्रो पावरको सेयर मूल्य सबैभन्दा धेरै 9.98%ले वृद्धि भएको छ। लगातार 12 दिनसम्म सकारात्मक सर्किट लेभलमा कारोबार भइरहेको प्योर इनर्जीको सेयर आज भने नकारात्मक सर्किट लेभलमा झरेको छ। सो कम्पनीको मूल्य 120 रुपैयाँ 68 पैसाले घट्दै 1086.52 रुपैयाँमा अन्तिम कारोबार भएको छ। यसै गरी रसुवागढी हाइड्रो पावर र भूगोल इनर्जीको सेयर पनि नकारात्मक सर्किटमै बन्द भएको छ। कारोबार रकमका आधारमा न्याङ्दी ग्रुप पावर शीर्ष स्थानमा देखिएको छ। कम्पनीको आज 85 करोड 44 लाख रुपैयाँभन्दा बढीको कारोबार भएको छ। त्यसपछि बुटवल पावर कम्पनीको 58 करोडभन्दा बढी र सिंगडी हाइड्रो इनर्जीको करिब 48 करोड रुपैयाँको सेयर कारोबार भएको छ। नेप्सेका सबै 13 उपसमूहको परिसूचक आज घटेका छन्। तीमध्ये व्यापार समूह सबैभन्दा बढी 2.47%ले घटेको छ। त्यस्तै विकास बैंक, जलविद्युत उत्पादन तथा प्रशोधन, लघुवित्त र अन्य उपसमूहको परिसूचक पनि 1% भन्दा बढीले घटेका छन्। नेप्से सूचक पछिल्ला दिनहरूमा दबावमा देखिएको छ। बजारले 2650 आसपासमा रहेको एक महत्त्वपूर्ण माइनर सपोर्टलाई ब्रेक गर्दै थप गिरावट सङ्केत गरेको छ। टेक्निकल चार्ट अनुसार यो ब्रेकडाउनसँगै नेप्सेले अघिल्लो 5 पटकसम्म सपोर्ट पाएको राइजिङ ट्रेन्ड लाइनलाई समेत भङ्ग गरेको छ, जुन बलियो टेक्निकल सपोर्ट मानिन्थ्यो। कारोबार पक्ष हेर्दा हाइड्रोपावर समूहमा अन्तिम समयमा ठूलो मुनाफा बुकिङ भएको स्पष्ट देखिन्छ। बजारमा कुल कारोबारको झन्डै 70% हिस्सा हाइड्रोपावर समूहमै केन्द्रित देखिएको छ। यस्तै 15 मिनटको औसत वेटेजमा नेप्से सूचक 1 अङ्कले घटेको तथ्यले अल्पकालीन दबाव अझै कायम रहेको सङ्केत गर्छ। बजार अब 2600 आसपास टिक्न नसके थप ओरालो यात्राको सङ्केत दिन सक्छ। यस्तोमा लगानीकर्ताले प्राविधिक सपोर्ट लेभललाई नजिकबाट निगरानी गर्न आवश्यक देखिन्छ। आजको बजारमा ठूला 10 ब्रोकरको कारोबारको विश्लेषण गर्दा 4वटा ब्रोकरले तुलनात्मक रूपमा सेलभन्दा बढी बाई गरेका छन्। त्यस्तै 6वटा ब्रोकरले तुलनात्मक रूपमा बढी सेल गरेको देखिन्छ। आज सबैभन्दा बढी कारोबार गरेको ब्रोकर नम्बर 58ले 1 अर्ब 19 करोड 24 लाख बराबरको कारोबार गर्दा उसको बाई 50 करोड 19 लाख छ भने सेल 69 करोड 5 लाखको रहेको छ। त्यस्तै दोस्रो नम्बरमा रहेको ब्रोकर नम्बर 34ले आजको बजारमा 89 करोड 41 लाखको कारोबार गरेको छ। उसले आज 39 करोड 78 लाखको बाई र 49 करोड 63 लाखको सेल गरेको छ। त्यस्तै 45 नम्बरको ब्रोकरले 79 करोड 5 लाखको कारोबार गर्दा उसले 41 करोड 16 लाखको बाई र 37 करोड 88 लाखको सेल गरेको छ। 38 र 44 नम्बरको ब्रोकरले पनि आज तुलनात्मक रूपमा बाई नै बढी गरेका छन्।
गैर आवासीय नेपालीलाई मध्यनजर गर्दै नेपाल राष्ट्र बैंकले विनियावली संशोधन गरेको छ, जसले गर्दा उनीहरूको सेयर बजारमा लगानी गर्न सहजता हुनेछ। साथसाथै पैसा फिर्ता लगानी गरेको रकम नाफा फिर्ता लिएर जाने पनि बाटो खुल्ला गरिदिएको छ नेपाल राष्ट्र बैंकले। एक रिपोर्ट। गैर आवासीय नेपालीलाई नेपालको सेयर बजारमा लगानी गर्न तथा लगानी तथा आर्जित रकम फिर्ता लैजान सहज हुने भएको छ। नेपाल राष्ट्र बैंकले विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियावली चौथो संशोधन गर्दै गैर आवासीय नेपालीलाई इन्भेस्टमेन्ट कम्पनीको सेयरमा आवेदन दिन सहज बनाएको हो। राष्ट्र बैंक विदेशी विनिमय व्यवस्थापन विभागले बुधबार एक सूचना जारी गर्दै विनियावली संशोधन गरेको जनाएको छ। विदेशी विनिमय नियमित गर्ने ऐन 2019 को दफा 10 क मा भएको व्यवस्था बमोजिम विदेशमा लगानी सम्बन्धी शर्त, लगानीको क्षेत्रगत सीमा लगायत अन्य व्यवस्थाहरू समावेश गरी राष्ट्र बैंकले विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियावली 2078मा चौथो संशोधन गरिएको स्पष्ट पारेको छ। संशोधित विनियावलीमा भनिएको छ, गैर आवासीय नेपालीले संयुक्त लगानीको इन्भेस्टमेन्ट कम्पनीको सेयरमा आवेदन दिने प्रयोजनका लागि विदेशी लगानीको स्वीकृत अगावै यस्तो रकम विदेशी लगानीकर्ताको खातामा भित्र्याउन र रकम भित्रिए पश्चात विदेशी लगानीको स्वीकृत प्राप्त भएमा समेत यस विनियमको प्रयोजनका लागि बाधा पुर्याइएको मानिने छैन। नेपाल राष्ट्र बैंकले गैर आवासीय नेपाली एनआरएनहरूलाई विदेशी लगानी स्वीकृत गरी नेपाली रुपियाँमै बैंक खाता खोलेर ल्याउन पाउने सुविधा उपलब्ध गराइदिएको छ। एनआरएनहरूले विदेशी लगानी स्वीकृत गरेर नेपाली रुपियाँमै बैंक खाता खोल्न पाउने सुविधा दिएसँगै एनआरएनहरूका लागि 8 अर्ब 50 करोड रुपियाँ बराबरको आइपिओ ल्याउने बाटो समेत खुला भएको देखिन्छ। यसअघि नै धितोपत्र बोर्डले एनआरएनहरूलाई नेपाली रुपियाँकै खाताबाट आइपिओ भर्न पाउने सुविधा दिएको थियो। तर राष्ट्र बैंकले विदेशी लगानी विदेशी मुद्रामै हुनुपर्ने नियम राखेकाले एनआरएनहरूलाई नेपालको पुँजी बजारमा लगानी गर्न असहज भएको थियो। एनआरएनहरूले 10 अर्ब चुक्ता पुँजीको एनडिएफ खडा गरेका छन्, जसमा 5% लगानी नेपाल सरकारको छ। एनआरएनहरूलाई 10 अर्ब चुक्ता पुँजीको 85%ले हुने 8 अर्ब 50 करोड रुपियाँको आइपिओ जारी हुनेछ, जसमा एनआरएनहरूले मात्रै आवेदन दिन पाउनेछन्। सेयर बाँडफाँडमा नपरी आवेदन गरेको रकम विदेशमा फिर्ता लग्नु परेमा खाता रहेको बैंक तथा वित्तीय संस्था वा आवेदक गैर आवासीय नेपालीले संयुक्त लगानीको इन्भेस्टमेन्ट कम्पनी वा सोको सेयर रजिस्ट्रारको सिफारिससहित इकाइमा निवेदन पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 बमोजिम कर बापतको रकम सम्बन्धित विदेशी लगानीकर्ता, उद्योग, कम्पनी वा कर कार्यालयको नाममा प्राप्त हुने गरी बैंक तथा वित्तीय संस्था मार्फत भित्र्याउन सकिने व्यवस्था गरिएको छ। यस्तो रकम भित्र्याउन राष्ट्र बैंक तथा विदेशी लगानी स्वीकृत गर्ने निकायको स्वीकृति आवश्यक नपर्ने व्यवस्थामा राखिएको छ। त्यसैगरी राष्ट्र बैंकले प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटल जस्ता विशिष्टीकृत लगानी कोषमा विदेशी लगानी ल्याउन सकिने व्यवस्था पनि गरेको छ। संशोधित विनियावली मार्फत विशिष्टीकृत लगानी कोषको इकाइ बिक्री बापत राष्ट्र बैंकले तोके बमोजिमको रकम लगानी भित्र्याउन र इकाइबाट प्राप्त मुनाफा लैजान सक्ने व्यवस्था गरिएको छ। विनियावलीको परिभाषा खण्डमा प्रविधि हस्तान्तरणलाई पनि थप प्रष्ट पारिएको छ। यस अन्तर्गत पेटेन्ट, डिजाइन, ट्रेडमार्क, व्यापारिक ख्याति, प्राविधिक विशिष्टता, प्राविधिक ज्ञान प्रयोग, सूत्र, प्रक्रिया, उपयोग, इजाजत वा प्राविधिक जानकारी प्रदान गर्ने विषय समेटिएको छ। यसबाहेक व्यवस्थापन तथा प्राविधिक सेवा, IT, marketing तथा मार्केट रिसर्च, वित्तीय लेखा तथा लेखा परीक्षण, इन्जिनियरिङ, आउटसोर्सिङ, मानव संसाधन आउटसोर्सिङ, त्यसैगरी डिजिटल डेटा माइग्रेसन, डिजाइन सेवा वा अन्य प्राविधिक सिप वा ज्ञान र रिजर्भ इन्जिनियरिङ पनि उक्त परिभाषामा समेटिएका छन्। नेप्से ट्रेडिङ न्युजका लागि तर्कराज जोशीको सहयोगमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। बिना धितो ऋण लिने नेपालीले फिर्ती दर भने कमजोर बनाउँदै लगेका छन्। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार 2082 सालको वैशाख मसान्तसम्म बिना धितो सहुलियतपूर्ण कर्जा योजनाबाट 2 अर्ब 31 करोड रुपियाँ कर्जा 2390 जना ऋणीलाई वितरण गरिएको छ। यो योजना साना व्यवसायी, महिला, दलित र ग्रामीण वर्गका लागि लक्षित गरिएको हो। धितो नचाहिने भएकाले आर्थिक रूपमा पिछडिएका वर्गका लागि यो योजना ठूलो अवसर बनेको छ। तर वितरण भएको कर्जामध्ये 49.4% अर्थात् 1 अर्ब 14 करोड रुपियाँ फिर्ता नआएकाले वित्तीय संस्थाहरूमा जोखिम बढ्ने देखिन्छ। कर्जा वितरणमा क वर्गका बैंकहरूले 1 अर्ब 78 करोड, ख वर्गले 51 करोड र ग वर्गले 64 लाख रुपियाँ कर्जा प्रवाह गरेका छन्। सबैभन्दा ठूलो हिस्सा क वर्गमै छ। योजनालाई दिगो बनाउन कर्जा ग्यारेन्टी कोष स्थापना, ऋणीलाई वित्तीय साक्षरता तालिम र अनुगमनका लागि स्थानीय सरकारसँग सहकार्य आवश्यक भएको देखिएको छ। समग्रमा यो योजना वित्तीय समावेशीकरणतर्फ सकारात्मक पाइला भए पनि दीर्घकालीन सफलताका लागि सुधार अपरिहार्य छ। नेप्से ट्रेडिङ न्युजमा अब पालो भएको छ आर्थिक गतिविधिको।
सिमरी केयरले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। कम्पनीले आइपिओको निष्कासनका लागि भन्दै असार 25 गते साधारण सभा आयोजना गर्ने जनाएको छ। यसअघि असार 3 गते बसेको कम्पनीको सञ्चालक समितिको बैठकले साधारण सभाको मिति तय गरेको थियो। कम्पनीको रजिस्ट्रार कार्यालयमा आयोजना हुने सभामा प्रिमियममा आइपिओ जारी गर्ने र बोनस सेयर वितरण गर्ने विशेष प्रस्ताव पारित गरिने बताइएको छ। बैंक तथा वित्तीय संस्थाहरूले सुनचाँदी धितोमा राखी 76 अर्ब 45 करोड 6 लाख कर्जा प्रवाह गरेका छन्। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2081-82 को पहिलो 10 महिनाको अवधिसम्ममा बैंक तथा वित्तीय संस्थाहरूले 55 खर्ब 26 अर्ब 22 करोड रुपियाँ कर्जा प्रवाह गरेका छन्। गत आर्थिक वर्ष 80-81 को सोही अवधिको तुलनामा सुनचाँदी धितोमा राखी प्रवाह गरिने कर्जा 37% वृद्धि भएको छ। सो अवधिमा बैंक तथा वित्तीय संस्थाहरूले सुनचाँदी धितोमा राखी 55 अर्ब 73 करोड रुपियाँ कर्जा प्रवाह गरेका थिए। युनाइटेड अजोड इन्सुरेन्सले गत आर्थिक वर्षको नाफाबाट सेयरधनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। कम्पनीले हाल कायम 2 अर्ब 10 करोड रुपियाँ चुक्ता पुँजीको आधारमा 10% बोनस सेयर र सोको कर प्रयोजनका लागि 0.5263% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। इन्सुरेन्सको सञ्चालक समितिको बैठक असार 4 गते बसेको थियो, जसले उक्त दरमा लाभांश वितरण गर्ने निर्णय गरेको हो। नेपाल बीमा प्राधिकरणको स्वीकृति र आगामी वार्षिक साधारण सभाको अनुमोदनपछि लाभांश वितरण गरिनेछ। एनएलआइसी नेपालले 23औं वार्षिक साधारण सभा असार 30 गते आयोजना गर्ने भएको छ। सो सभाका लागि बुक क्लोज मिति असार 16 गते निर्धारण गरिएको छ। यस मितिसम्म नेप्सेमा नाम दर्ता भएका सेयरधनीहरू मात्र सभामा भाग लिन तथा लाभांश प्राप्त गर्न योग्य हुनेछन्। कम्पनीको असार 4 गते बसेको सञ्चालक समितिको बैठकले 10% बोनस सेयर कर प्रयोजनको लागि 0.52632% नगद लाभांश सहित वितरण गर्ने प्रस्ताव गरेको छ। कुल वितरण योग्य लाभांश 40 करोड रुपियाँ बराबरको हुनेछ।
हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। साताको अन्तिम दिन सेयर बजार ओरालो, कारोबार रकम भने बढ्यो, तरलताको दबाबमा बजार, ट्रेन्डलाइन सपोर्टसमेत ब्रेक, हाइड्रोमा प्रफिट बुक हाबी। राष्ट्र बैंकले पनि खोलिदियो गैर आवासीय नेपालीलाई सेयर बजार। अब नेपाली रुपियाँमै लगानी गर्न र रकम फिर्ता लैजान सहज। एनआरएनका लागि 8 अर्ब 50 करोड रुपियाँ बराबरको आइपिओ ल्याउने बाटो खुला। बिना धितो कर्जा फिर्ती दर कमजोर, जोखिम बढ्दो, क वर्गका बैंकको कर्जा अग्रपंक्तिमा, सुधार बिना योजना दिगो नहुने विश्लेषण। र सिमरी केयरले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने, सुन चाँदी धितो राखेर लोन लिने बढे, युनाइटेड अजोड र एलआइसी नेपालले 10-10% बोनस सेयर दिने। हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।